हेलो साथीहरू, नमस्कार, गुड मर्निङ, जय नेपाल भन्न चाहेँ। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि यता सन्चै छु। मेरो जो भिडियोमा हेरेर लाइक कमेन्ट गर्नुहुन्छ, खुसी लाग्छ। सबैको कमेन्ट म रिप्लाई गर्दिनँ, कोही कमेन्ट खासै रिप्लाई गर्ने नगर्ने खालका पनि हुन्छन्, त्यही भएर म रिप्लाई गर्दिनँ, यसमा दुःख नमान्नु होला। अनि आज चाहिँ म अर्को टपिकमा कुरा गर्न चाहिरहेँ। कुरा के भन्दाखेरि जुन नेपालमा अहिले जे घटना घटिरहेको हुन्छ त्यसको लागि म सानो सानो भिडियो बनाउँछु है। यसमा मेरो लाइक कमेन्ट गरिदिनुहुन्छ, खुसी लाग्छ मलाई, त्यस्तै लाइक माया गरिदिनु होला। अनि अहिले चाहिँ के भइरहेको भन्दा एमाले फुटको सङ्घारमा छ है। अनि के अरे भीमरावलाई पार्टी निकाला गर्दाखेरि कति क्षति भयो एमालेलाई भन्ने कुरा छ है। बहुत राम्रो भइरहेछ नेपालमा, जे भइरहेछ नि यो एमालेभित्र बहुत राम्रो भइरहेछ। त्यस्तै काङ्ग्रेसभित्र पनि हुनुपर्छ र माओवादीभित्र पहिल्यै भइसक्यो, सबै पार्टीभित्र भएर त्यहाँ सबै पार्टीमा खराब भन्दिनँ के, एमालेभित्र पनि मान्छे सही छन्, माओवादीभित्र मान्छे सही छन्, काङ्ग्रेसभित्र पनि मान्छे सही छन्। जो राम्रा मान्छे छन् नि ऊ नराम्रा मान्छेलाई ती पार्टीभित्र छोडेर तपाईँ बाहिर निस्किनुहोस् के, बाहिर निस्केर के गर्नुहोस् के। तपाईँले देश बनाउने बाहिरबाट कोही आउने होइन, तपाईँ भित्रैकाले गराउने। कोही अमेरिकाबाट उडेर आएर, चाइनाबाट उडेर आएर, वहाँबाट मेक्सिकोबाट उडेर आएर बनाउने होइन कि। देश बनाउने भनेको हजुरहरूले हो के, हजुरहरूले हो। त्यही भएर हजुरहरू त्यहाँ पार्टीबाट निस्किनुहोस्, राम्रो व्यवहारले आउनुहोस् कि म गर्छु भनेर आउनुहोस्। तपाईँहरूले बनाउने देश कोहीले बनाउने होइन के। बाहिरबाट आएर तपाईँलाई अमेरिकाको राष्ट्रपति आएर, चिनको राष्ट्रपति आएर तपाईँको देश बनाइदिने होइन कि। तपाईँले बनाउने, जो नेपालीले बनाउने, आफ्नै आफैले बनाउने, यो कुरा भन्न चाहे। त्यही भएर पार्टी छोडिदिनुहोस्, आउनुहोस्, व्यक्तिगत स्वार्थ त्यागिदिनुहोस्, राजनीतिक स्वार्थमा लाग्नुहोस्, आफ्नो पारिवारिक स्वार्थ त्याग्नुहोस्, देशको स्वार्थमा लाग्नुहोस्। बस देश बनाउनु टाइमै लाग्दैन क्या। म तपाईँ पार्टी छोडिदिनुहोस्, पार्टी छोड्नुहोस्। जस्तै भीमरावलाई निकाले होइनन् कि, निक्लिनु भएको जस्तो सोचेर आउनुहोस् क्या तपाईँहरू पनि। पार्टीले निकाल्छ र म केही गर्छु होइन क्या। तपाईँको जुन खुबी निकालिसकेपछि हुन्छ नि त्यो खुबी पहिल्यै देखाउनुहोस् के। मलाई निकाले निकाल्छ म निस्किन्छु भने निस्किनुहोस्। त्यो भनेको पार्टी भनेको एउटा गन्दगी नाली हो क्या, यो भनेको गन्नाउने नाली हो। तपाईँ गन्नाउने नालीभित्र जति बस्नुहुन्छ नि तपाईँको नाम पनि खराब हुन्छ, तपाईँ त्यति सड्नुहुन्छ, तपाईँ त्यो अनुसारकै गन्नाउँदै गन्नाउँदै जानुहुन्छ। तपाईँ जबसम्म तपाईँ त्यहाँ निस्किनुहुन्न नि तबसम्म तपाईँको काम छैन। त्यही भएर निस्किनुहोस्, देश बनाउन टाइम लाग्दैन। तपाईँ जस्तै युवाहरू जस्तै भीमराव निस्किनु भयो, त्यस्तै तपाईँ राम्रा राम्रा एमालेमा छन्, काङ्ग्रेसमा पनि राम्रा छन्, नराम्रा भन्ने पनि छैन, र सबै पार्टीमा राम्रा राम्रा नेताहरू छन्। ती सबै नेताहरू निस्किनुहोस्, यी कुहिएकासँग नलाग्नुहोस्, यी गन्नाउनेसँग नलाग्नुहोस्। यिनीहरूसँग लाग्नुभयो भने तपाईँ पनि कुहिनुहुन्छ, भत्किनुहुन्छ, गन्नाउनुहुन्छ। र अहिले केपी ओलीलाई तपाईँको के बिरामी हुँदा के तपाईँहरू के भन्छन्, बिरामी हुँदाखेरि शीघ्र स्वास्थ्य लाभको कामना भन्ने ठाउँमा सबैले हार्दिक श्रद्धाञ्जली लेख्छन्। तपाईँको पनि यो बाटो नआउला भन्न सकिन्न। त्यसैले समयमा सुध्रिनुहोस्, देशको लागि सोच्नुहोस्। ओके, बाई बाई, जय नेपाल।